चढ्यो भने कहाँ पुग्छु होला तल? बोटमै टिपेको काफल।
अब यो माछा चाहिँ 2 केजी चाहिँ बोकेर जाने।
सेम त्यस्तै उयोहरू यस्तो बाटोहरू पनि त्यस्तै चिसो हावा, आहा कस्तो आनन्द। 2-4 दिन यतै बसेर जानु बाटो कुहिरो लागेर साथीहरू हामी कहाँ। हेलो साथीहरू नमस्ते, छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि सो आजको भिडियो चाहिँ हजुरहरूले के हो भनेर थाहा पाइसक्नुभयो होला। अनि अस्ति चाहिँ मलाई यहाँ केले टोकेको थियो नि, बारुलाले हो कि केले हो, कतातिर हो, कस्तो घाउै भएको छ कि। अनि सो आजको भिडियो चाहिँ के हो भनेर थाहा पाइसक्नुभयो हजुरहरूले होइन। म चाहिँ आज घुम्न जाँदैछु गुराँस, म अनि सेविकाहरू भयो भने सबैजना जान्छौँ होला। अनि सो जाने चाहिँ भनेको, अनि कहाँ जाने भनेर थाहा छैन। त्यो अहिले एकदम भाइरल भइरहेछ नि त्यो तामाङहरूको उहरूको त्यो झन्डै झन्डा जस्तो के पो मणिचोट दह के के भनिरहेको थियो। अनि त्यहाँबाट चाहिँ हिँड्नुपर्छ अरे लगभग। हाम्रो आन्टीहरू पनि जाने भनिरहेको थियो, आन्टी अमृता भाउजू सबैजना। अनि हिँड्नु एकदम धेरै पर्छ अरे, लगभग अब खै 3-4 घन्टा भन्छ कसैले, कसैले 15-20 मिनट कति खै जे होस् हाइकिङ गएको जस्तै पनि हो भन्दै थियो। अनि हामीलाई चाहिँ त्यो अस्ति नै त्यो झन्डाहरू झुन्डेको जस्तो ठाउँमा एकदम धेरै जानु मन लागिरहेको थियो। अनि त्यही भएर त्यहाँ जाऊँ भनेर चाहिँ सल्लाह गरेर हिँड्न लागेको। अनि म चाहिँ नजानेर पनि भनेर बसिरहेको थिएँ। फेरि अनि सानोहरूले जाऊँ भिडियो बनाउँदै होइन, जहिले तहिले खालि रुममा मात्रै भिडियो कहिले कति उयो गर्नु, हिँडेकोहरू पनि कहिलेकाहीँ भिडियो बनाउनुपर्छ भनेर। अनि त्यही भएर अनि आन्टीहरू पनि जाने भनेको थियो, आन्टी अमृता भाउजूहरू। फेरि आन्टी र अमृता भाउजूहरू चाहिँ क्यान्सल भयो, किनभने हिँड्नु अलिक सक्दैन होला भन्नुभयो। अनि त्यही भएर तिमीहरू जाऊ भन्नुभयो, त्यही भएर हामी जानु लागेको। आन्टी अमृता भाउजूहरू चाहिँ क्यान्सल गर्नुभयो। सो ल हेर्दै गर्नु होला। अब सानोलाई भेटेपछि देखाउने छु हामी चाहिँ कहाँ जान्छौँ भनेर, भेटेरै फिक्स गर्छौँ त्यहाँ जान्छौँ कि अरू ठाउँमा जान्छौँ, कहाँ जान्छौँ, जान चाहिँ जान्छौँ। ल हेर्दै गर्नु होला है त। अनि म चाहिँ यस्तै भएर अब यस्तै हो हिँडेको। ल यत्तिकै कतिको देख्नु भएको मलाई। म चाहिँ हिँड्दै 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 चाबेल चोक आइसकेँ। सबैजना चाबेल चोकमा भेट भएर अनि के केमा जाने हो भनेर सल्लाह गरेर, कि त सबैजना ट्याक्सीमै जाने कि भनेर सल्लाह गरेर अनि के केमा हुन्छ जाऊँ भनेर अनि चाबेल चोकतिर हिँड्दैछु। रुमबाट एक्लै, उताबाट सानोहरू आउँदैछ। त्यही हो, आज कतिखेर कहाँ पुगेर फर्किने हो थाहा छैन। हामी पानी पनि पर्न लागिरहेछ। सो हेर्दै गर्नु होला साथीहरू। म चाहिँ चाबेल आइपुगेँ। सो फाइनली सानोसँग भेट भइसक्यो अघि नै, सानोसँग गुराँससँग। अनि हामी चाहिँ यता यो कता आइपुग्यौँ, यो आरु बखरा अनि त्यस पकनी।
ककनी रे।
अनि त्यसपछि यो मैले चाहिँ काफल लिएको छु, सानोले चाहिँ यो के हो आल्चा लिएको छ।
आज होइन खुर्पानी।
पानी पनि लागेको थियो त अघि त, अनि अहिले त यता त घाम लागिरहेको त। मलाई पानीमा नजानु भन्दै थियो क्या, पानी पर्न लाग्यो।
हामी आएर घाम लागेको।
साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ घुम्न आइसक्यौँ, खाँदैछौँ। जाऊ हाम्रो पठाउ कहाँ पुग्यो साथीहरू, हामी कहाँ आइपुग्यो भन्ने थाहा छैन। यो झन्डा झन्डा जस्तो कस्तो राम्रो लागिरहेको थियो मलाई। कहाँ पुग्यो कहाँ हिँड्यो थाहा छैन, उयो ठाउँ थाहा नभएर, लोकेसन थाहा नभएर, लोकेसन यता देखाउँछ यता देखाउँछ, सानो कहाँ पुग्यो थाहा छैन। ककनी कता हो कता हो, खै के माछा पो खानु भनेर लिएर आएको, लास्टमा माछै खायो होला जस्तो छ। सो गाइज हामी हेर्दैछौँ हिँड्दैछौँ, लोकेसन हेर्दै गर्नु होला कस्तो। अनि कस्तो चिसो हावा चलेको के, कस्तो हाम्रो घरतिरको जस्तै उयो हावा पानीहरू कस्तो चिसो चिसो, अनि घाँसहरू पनि त्यस्तै पाउने। मलाई त हाम्रो घरतिरकै याद आयो, सेम त्यस्तै उयोहरू यस्तो बाटोहरू पनि त्यस्तै छ, बारीहरू पनि त्यस्तै छ, सेम त्यस्तो छ। घाँसहरू पनि सेम उयो पैँयो घाँसहरू, अनि त्यसपछि दुधे घाँसहरू के के त्यस्तो त्यस्तोहरू सेम हाम्रो घरतिर जस्तो। यी बारी पनि त्यस्तै, कस्तो घरतिरको पनि याद आयो, कस्तो चिसो हावा, आहा कस्तो आनन्द। 2-4 दिन यतै बसेर जानु पर्ला भन्नु रे। सो हेर्दै गर्नु होला। ल जाँदैछौँ हम, रास्ता रास्ता जा रहे, कुन रास्ता जा रहे थाहा पता नहीं। सल्लाह गाडी यही गाडी माथि गइसकेको थियौँ, फेरि फर्केर यहाँदेखि तेर्सो लागेको। यो कहाँ हो कहाँ हो? ए कसले सरायो, थुक सर्क्यो है। यस्तो जाडो भइसक्यो हुने ठाउँमा आइपुगेन हामी। हिलो हिलो पानी परेको बाटो यस्तो। ओ my God, यो त हाम्रो उता खानीतिर जस्तै, उता नि खानी हो है यो बाटो यस्तो छ साथीहरू। ओ my God, यो त ड्याम डिम केही देखेको छैन। के हो यस्तो बाटो, यस्तो छ बाटो। अनि जे होस् हावा खानु फ्रेस हुन चिसो उयो हुनलाई चाहिँ ठिकै भयो। कस्तो जाडो भएको कुहिरो जस्तो लागेको छ जस्तै। कता पहाड हाम्रो घरभन्दा पनि मासतिर मासतिर जस्तो थियो। खासमा हामी टिकटक बनाउनु, भिडियो बनाउनु, अनि त्यसपछि त्यो ककनी भन्ने ठाउँमा खोइ के पो माछा खानु भनेर हिँडेको, लास्टमा त के यस्तो हावा चिसो खानलाई। यामा कति चिसो। फाइनली साथीहरू हामी चाहिँ यही खोज्दै हिँडेको। हिमाली के यो उयो के ट्राउट अरे ट्राउट। सो फाइनली आइपुग्यो। यो पछाडि सबै चिसो भयो मेरो। सानो कहाँ पुग्यो पुग्यो, गुराँस कहाँ पुग्यो, आउँदै होला सायद। सो यही देखेर आएको हामी। सानो चाहिँ
अनि हामी चाहिँ उयो
अगाडि अगाडि भिडियो बनाउँदैछ, ऊ पनि आइपुगिसक्यो। अनि म र सानो भेट भएर जाँदैछौँ। छु सबै भिडियो। अनि त्यहाँ तल चाहिँ माछाहरू देखाउँछु तपाईँहरूलाई, ट्राउट माछा कि के माछा अरे। अनि यो चाहिँ खोइ कहाँ देखेको नि सानोले, टिकटकमा देखेर अरे, भाइरल भएको के भएर। अनि त्यसपछि के गर्न आएको अरे सानो?
यही माछा खानु आएको
राम्रा के माछा हो यो?
कालो माछा।
कस्तो कालो माछा? यसमा केही छैन रहेछ, यही माछा मात्रै रहेछ। यही माछा देखाउनु मलाई यत्रो टाढा ल्याएको। आमै माछा त मरेछ है यो भित्र सानो सानो माछा त, तर पानी हल्लेर देखेकै छैन रहेछ। सो गाइज हेर्दै गर्नुहोला, म आइसकेको छु यहाँनिर माछा खानलाई।
आएन।
कति धेरै माछा के कति धेरै हो, तर कस्तो छायाले नदेखेको।
3 केजी। साथीहरू माछा खै यहाँ सानो पक्रिनु त। यसरी भुटेर खाने हो। अब चाहिँ यो माछा खानु आएको हामी। अब यो माछा चाहिँ 2 केजी चाहिँ बोकेर जाने, 1 केजी चाहिँ खाने। यसो हेर्दै गर्नु होला।
1 केजी पनि खाइसक्छ।
तिमी र म भएर खाने नि।
राम्रो।
चलाएर अब बनाउन थालिहाल्छ। प्याकिङ पनि लानु नि हो र।
फाइनली हामी चाहिँ माछा हेरेर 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 अनि माछा चाहिँ त्यहाँ बनाउनु दिएको छौँ। अनि त्यस यहाँ चाहिँ अलिअलि फोटो भिडियोहरू खिच्दैछौँ हामी चाहिँ, सानो र म चाहिँ। सो त्यही हो। ल अब चाहिँ हामी यहाँबाट कतिखेर माछा खाएर फर्किन्छौँ थाहा छैन, अब छिटै छिटै फर्किन्छौँ। साथीहरू माछा चाहिँ हाम्रो आइसक्यो, रेडी भइसक्यो, अब चाहिँ हामी खान्छौँ। सो फाइनली अब चाहिँ हामी यहाँबाट फर्केको साथीहरू। अनि रात रात पनि पर्न लाग्यो। अब हामीलाई चाहिँ यहाँबाट पुग्न 1-1.5 घन्टा कति लाग्छ। अनि हामीले चाहिँ अरू बाँकी माछा चाहिँ यहाँ बोकेको छौँ। सो यो चाहिँ घरमा हो। अनि यहाँनिर म र सानोले चाहिँ एक प्लेट माछा खायौँ, कस्तो मिठो के। सो त्यही हो साथीहरू।
गीत बजिरहेको छ क्या, गीत बजिरहेको छ।
गीत बजेछ? खै मैले त सुनिनँ। सो त्यही हो साथीहरू, ल हेर्दै गर्नु होला। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। कस्तो चिसो भएको छ, कस्तो चिसो ठाउँ के। ओ my God. खायौँ पियौँ फर्क्यौँ। अब यस्तो जङ्गलको ठाउँमा बिचमा आएर
गाइस चाहिँ इन्जोय गर्नुपर्छ भनेको अलिक धेरै नै गरेँ कि क्या हो, एउटा बियर खाएको माथि गएपछि साथीहरू म। सो गाइस अनि सानो चाहिँ पछाडि पछाडि छ। अनि सानो माछा देखाइदियो त। माछा चाहिँ पोको पारेर बसिराखेको छ। अनि उसको ज्याकेट होला एउटा होइन कि
एउटा ज्याकेट अनि एउटा माछा।
यति धेरै माछा लगेर गयो, एउटा माछा भन्दो रहेछ।
ए एउटा सानो, 1 केजी माछा भनेको एउटा माछा।
सो गाइस हामी चाहिँ लाग्यौँ, कस्तो बबाल रहेछ भ्यू चाहिँ। अनि यहाँनिर खायौँ, बस्यौँ, गयौँ।
कस्तो होइन, कस्तो चिसो ठाउँ, कस्तो राम्रो के जङ्गलको बिचमा। सो त्यही हो साथीहरू, ल अब हामी चाहिँ यहाँबाट हिँडेको।
मलाई त कस्तो धेरै पिसाब आयो हौ सानो।
अघि फेर्नु पर्दैन उहाँ,
हेरी नानी कस्तो टेन्सन भयो।
हेर सो ल हेर्दै गर्नु होला। सानो काफलको बोट
छ्या नदेखेको हो र।
होइन, काफल फलिरहेको रहेछ। यो पक्र त म तान्छु। साथीहरू काफल फलिरहेको रहेछ कि, अनि त्यही भएर म चाहिँ काफल तान्दैछु।
त्यहाँबाट त नि नाम पनि अनि उल्टो देखिन्छ नि त। अनि किन यताबाट यस्तो तोड्दै
खै म लडेँ भने कहाँ पुग्छु होला तल।
बाटो तिमी भन, म तिमी म आउनु तिम्रो म 1.5 लाख 2 लाख
सानो ओइ सानो ला, त्यसको बा चाहिँ गइहाल्यो।
किन बोलाएको बोलाइ गरेको भिडियो बनाउनु।
बोटमै टिपेको काफल। यो हामीले चाहिँ आल्चा भन्छौँ, यो चाहिँ अर्को नाम चाहिँ खुर्पेटी कि खुर्पेरियो के हो रे। अनि सानोले चाहिँ यहाँ अकबरे खुर्सानी पनि लियो। अनि अब हामी चाहिँ फर्केको साथीहरू। सो मेरो चाहिँ मोबाइलमा चार्ज पनि सकिन लाग्यो। अब म चाहिँ एकैचोटि घर पुगेर मात्रै भिडियो बनाउँछु, देखाउँछु हजुरहरूलाई, किनभने मेरो मोबाइलमा चार्ज सक्यो। यस्तै हुन्छ, जहिले यताउता हिँडेपछि भिडियो बनाउँदै हिँडिन्छ अनि त्यसपछि चार्जै सकिहाल्छ क्या। अनि एउटा पावर ब्याङ्क लिने भनेको फेरि यहाँ नेपालमा राम्रो हुँदैन, विदेशबाट ल्याइदिन्छु भन्नुहुन्छ। अनि त्यो ल्याउने बेलासम्म कहिले कहिले तरतिर चाहिँ लस्करै राख्नु भएको हुँदो रहेछ यो यसरी। ऐँसेलु पनि टिपेर राख्नु नि, यसपालि ऐँसेलु खानु पाएन। उहाँ माथि त ऐँसेलु रहेछ। बाई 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 लाग्यौँ हामी। उहाँहरूले चाहिँ हाम्रो भिडियो हेर्नुहुन्छ अरे, हाम्रो सब्सक्राइबर। अब अहिले thank you, अघि त्यहाँ भनेन। ल गयौँ त नि, यता त झिलिमिली भयो फुलहरू। आउँ त्यहाँ। साथीहरू म चाहिँ अघि नै रुम आइसकेको, अनि मेरो चाहिँ मोबाइलमा चार्ज सकेको थियो नि त, मोबाइल अफै भएको थियो कि पुरै। अनि त्यही भएर आएर चाहिँ मोबाइल एकछिन चार्जमा राखेर अनि भिडियो सिडियो एडिट गरेर सो अब चाहिँ सुत्न लागेको। अनि त्यही हो साथीहरू, हामी चाहिँ उता त्यो झन्डा पार्कतिर कता कता जाने भनेको थियो, लास्टमा फेरि क्यान्सल भयो, आन्टीहरू पनि नजाने भयो। अनि हामी चाहिँ जाउँ न त, पुगेर पनि यसो डाँडातिर गएर फ्रेस हावाहरू पनि खाएर आऊँ भन्ने कुरा भएर सानो हामी चाहिँ गएको। अनि जाँदा जाँदा त उहाँ कहाँ त्यो अहिले फेरि त्यो नुवाकोट खोइ कता हो के खोला त्यो अघि आन्टीले भनेको थियो, फेरि बिर्सिहालेँ म त एकैछिनमा बिर्सिहाल्छु। अनि क्राउड माछा कि के त्यहाँको त्यो भाइरल रहेछ नि त त्यो माछा। अनि कहाँ कहाँ कहाँदेखि मान्छेहरू जाँदो रहेछ क्या त्यो माछा खानलाई चाहिँ, कति धेरै मान्छेहरू जाँदो रहेछ, प्याक हुँदो रहेछ क्या। अनि सो हामी चाहिँ त्यहाँ जाउँ न त भनेर गएको, लोकेसन थाहा नभएर बिचरा पठाउहरूलाई पनि। अनि तर त्यसरी यता र उता घुमाएपछि चाहिँ डबल पैसा लिने क्या, डबल पैसा लिँदो रहेछ। अनि त्यसपछि अघि आन्टीले भन्दै थियो हामीलाई सोध्नु पऱ्यो नि लोकेसन, हामीलाई थाहा छ भन्दै हुनुहुन्थ्यो। हाम्रो आन्टीहरू चाहिँ पहिला नै जानुभयो अरे, त्यतै नुवाकोटतिर तालिम गर्दाखेरि पनि जानुभएको थियो अरे हाम्रो आन्टीहरू चाहिँ। अनि सो त्यही हो, पुगेर आइयो। अरू केही नभए पनि आल्चा लिएर आएको छौँ 1 केजी, यहाँ 250 रुपियाँ केजी, त्यता चाहिँ 100 रुपियाँ केजी, फेरि बेसी पनि लगाइदिने क्या यति नै। अनि सो आल्चा लिएर आयौँ, अनि काफल खायौँ, अनि त्यो माछा खायौँ सानो र मैले। अनि त्यसपछि अलिअलि घरमा पनि ल्यायो उहाँ खाइ नसकेर भाइहरूलाई। सो त्यही हो। अनि हामी चाहिँ घुमेर आइयो। नजाने पानी पनि पर्न लागेको छ, नजाने भन्ने पनि कुरा भएको थियो, आन्टीहरू चाहिँ नजाने भयो। अनि अर्को फेरि हाम्रो चाहिँ अब अस्ति तपाईँहरूलाई थाहा छँदैछ मेरो भाइ चाहिँ बिरामी थियो भनेर, अस्ति नैको भिडियो हेर्दाखेरि थाहा भयो होला। मेरो भाइको चाहिँ अनि फेरि चेकअप गर्दाखेरि त्यो स्टोन, त्यो ढुङ्गा चाहिँ गएको छैन अरे। अस्ति चाहिँ कोल्टे परेको रहेछ अरे र अलिक सानो देखेको अरे, तर ढुङ्गा चाहिँ एकदम ठुलो रहेछ, त्यही भएर अपरेसन गर्नुपर्ने भएको छ। त्यही भएर तनाव तनाव पनि छ अलिअलि साथीहरू। अब 2-4 दिन चाहिँ भिडियो नआउन पनि सक्छ होइन, के कस्तो हुन्छ हजुरहरूलाई भन्ने नै छु। आजलाई चाहिँ यति नै, फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। दुःख पनि भयो, रमाइलो पनि भयो, फ्रेस हावा पनि खायो, कति रुममा सुतिबस्नु भनेर हिँडियो, कहिलेकाहीँ यस्तै हो। अब यति नै आजलाई चाहिँ हजुरसँग बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँ लास्ट। बाई बाई साथीहरू, गुड नाइट।